काठमाडौँको टोखादेखि नुवाकोटको छहरेसम्म बन्दैछ सुरुङ मार्ग। अब घन्टौँ लामो यात्रा हुनेछ केही मिनेटमा सीमित। यति बेला हामी नुवाकोट जिल्लाको छहरेमा छौँ। सङ्घीय राजधानी काठमाडौँलाई चीनको नाकासम्म जोड्ने सबैभन्दा छोटो दूरीको मार्ग यही छहरे हुँदै जान्छ। त्यसैले सरकारले काठमाडौँको टोखादेखि छहरेसम्म पुग्नका लागि सुरुङ मार्ग बनाउने अवधारणालाई अगाडि सारेको थियो। वर्षौँदेखि बजेट भाषणहरूमा टोखा–छहरे सुरुङ मार्ग आउँदै गरेको छ, तर त्यसको अध्ययन भने कहिले पनि पुरा हुन सकेन। यसपटकको बजेट भाषणमा पनि टोखा–छहरे सुरुङ मार्ग उल्लेख गरिएको छ, तर के यस वर्ष पनि टोखा–छहरे सुरुङ मार्ग अध्ययनमै सीमित हुनेछ या वास्तविकतामा परिणत हुनेछ? आजको यस भिडियोमा हामी नुवाकोटवासीहरूको अधुरो सपना टोखा–छहरे सुरुङ मार्गको वास्तविक धरातल देखाउन गइरहेका छौँ। छहरेबाट काठमाडौँ पुग्नका लागि निकै ठाडो र घुमाउरो बाटोबाट जानुपर्छ, जसले यहाँको यात्रालाई निकै लामो बनाइदिन्छ। सुरुङ मार्गले चीनसँगको व्यापार र यहाँको जनजीवनमा आमूल परिवर्तन ल्याउने अपेक्षा पनि गरिएको छ। नुवाकोटवासीका लागि यो एक सुरुङ मार्ग मात्र होइन, वर्षौंदेखि जनप्रतिनिधिहरूले देखाएको एउटा सुन्दर सपना हो। यही सपनाको आडमा यहाँका प्रतिनिधिहरूले चुनाव जित्दै आएका छन्, तर सुरुङ मार्गको सपना भने कहिल्यै पुरा नभएको यहाँका स्थानीयहरूको गुनासो छ।
हल्ला सुनेको चाहिँ नि 10-12 वर्ष भयो यस्तो यस्तो भन्या, अहिले 80 वर्ष उमेर भयो, गतिविधि यस्तो छ। ल हेर्नुहोस् है, 80 वर्ष लाग्यो, गतिविधि यस्तो छ। अब के यो आँखाले चाहिँ नि सुरुङमा आएर देख्न पाइएला त? पाइँदैन। मनले चाहिँ हरेस खाएको छ। तत्कालीन अब सरकार तातेर चाहिँ नि राम्रो गरिदियो भनेदेखि त सायद देख्नु पनि पाइएला, नत्र भने यस्तै अहिले यो आजभन्दा अगाडिकै जस्तो भँदै गयो भने हामीले देख्न पाउँदैनौँ, हामीलाई केही पनि हर्क हुँदैन। ल हामीले देख्न नपाएर हामीलाई हर्क नभए पनि छोरा नातिले त प्रयोग गर्लान्। मुख्य कुरो यो राम्रो राजमार्ग हो, यो जहाँ चाइनासँग चाहिँ गएर जोडिएको छ, छोटो राजमार्ग। यहाँबाट चाहिँ नि इन्डिया जानुभन्दा यता जान चाहिँ नजिक पर्छ, चाइना जान नजिक पर्छ। यहाँबाट छिटो छरितो सजिलो यस्तो बाटो छ। त्यसमा फेरि सुरुङ त्यहाँबाट भइदियो भनेदेखि त झन् सुनमाथि सुगन्ध, कस्तो राम्रो हुन्छ। अब त्यो चाहिँ सरकारले चाहिँ नि विचार गरेर गरिदियोस् भन्ने हाम्रो भावना चाहिँ त्यही नै हुन्छ।
Extreme Energy Drink.
यो भन्दै गर्दा अहिलेसम्म केही नभएको भने पक्कै होइन। पटक पटक टोखा–छहरे सुरुङ मार्ग निर्माणका लागि अध्ययन गर्न बजेट विनियोजन भएको देखिन्छ। यो सुरुङ मार्ग बनाउनका लागि 2076 सालमै पूर्व सम्भाव्यता अध्ययन गरिएको थियो। चिनिया टोलीले गरेको उक्त अध्ययनले करिब 4 देखि 4.5 किलोमिटरसम्मको सुरुङ मार्ग बनाउन सकिने कुरा देखाएको थियो। सुरुङ मार्ग काठमाडौँको टोखाबाट सुरु भएर नुवाकोटको थानसिङ फाट अथवा बुढी सेरातर्फ निस्किने त्यतिखेरको अध्ययनले देखाएको थियो। उक्त अध्ययन अनुसार टोखाको छहरेदेखि थानसेनको यही स्थानसम्म सुरुङ मार्गको अन्तिम बिन्दु राखिएको थियो। तर विस्तृत अध्ययन भएपछि मात्रै यी विषयहरू टुङ्गो लाग्नेवाला थिए, जुन अहिलेसम्म पनि टुङ्गो लाग्न सकेको छैन।
बन्छ भन्छ, बन्छ भन्छ, बनिया चाहिँ छैन, बन्ने होइन, आइदिए हुन्थ्यो भन्ने त भने हाम्रो कुरो त अर्थ पहिलेदेखि नै भइदिए कति राम्रो हुन्थ्यो, सब सुविधा पाइन्थ्यो। सुरुङ मार्ग भएपछि अर्कै सुविधाहरू पाउँथ्यो मान्छेहरूले, सब जमिन पनि भाउ आउँथ्यो, सबै हुन्थ्यो। चाइनासम्म जानलाई पनि अर्कै बाटो हुन्थ्यो। यति बजेट छुट्टिया छ भन्थ्यो, अब काम सुरु भइसक्यो भने चाइनिजहरूले आएर नक्सा लिइसके पनि भन्थ्यो।
खेतीपाती थानसिंहको खेतीपातीकै त हो नि, खेतीपातीले भन्छ। यहाँको सबै कुरा आलु पनि यहीँको त्यत्तिकै हुन्छ। आँपै पनि यहाँको कस्तो हुन्थ्यो पहिला, सिउँडीको आँप भनेपछि कस्तो महत्त्व थियो। अहिले बगैँचा मासिएर गइसक्यो। यहाँ बगैँचाहरू धेरै बगैँचा छन्।
सुरुङ मार्गको कुरा 2076 सालपछि यति चर्चित भयो कि नुवाकोटमा घर जग्गाको कारोबार पनि वृद्धि भयो। यो सँगै जनताको आशा पनि त्यत्तिकै बढ्दै गएको स्थानीयहरू बताउँछन्।
यो साँच्चै नै सपना जस्तो क्या, ओहो यस्तो हुन्छ उस्तो हुन्छ भनेर यहाँ आकर्षित पनि भएका थिए। जस्तो सुरुङ मार्ग बन्छ भनेपछि काठमाडौँमा रहने, टोखामा रहने अधिकांश त्यहाँका बासिन्दाले यहाँको चाहिँ छरेको जग्गा किनबेचका कुराहरू अलि बढी नै चलेको थियो। सुरुङ मार्ग भए पछाडिको त्यहाँको विकासले एउटा कोल्टो फेर्छ र हामीले पनि राम्रो हुन्छ भन्ने तरिकाले जग्गा किनबेच राम्रो चलेको थियो। पछिल्लो चरणमा बिस्तारै सेलाउँदै गएपछि त्यो पनि पछाडि परेको छ, किनबेच जग्गा किनबेच पनि पछि परेको छ।
आर्थिक वर्ष 2080-81मा टोखा–छहरे सुरुङ मार्ग पुनः चर्चामा आयो। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेटमा सुरुङ मार्गका लागि 1 अर्ब बजेट विनियोजन गरे। यही क्षेत्रका अर्थमन्त्रीले 1 अर्ब बजेट सुरुङ मार्गका लागि छुट्याएपछि यस ठाउँको चर्चा झनै बढेको थियो।
यो कथा नै भएको छ हजुर। 15 वर्षभन्दा घटी भएको छैन। यो प्रत्येक बजेटमा यसको कुरो आएको पनि छ। छहरे टोखा राजमार्ग सुरुङ मार्ग भनेर कुरो आएको पनि छ। पहिला यो कुरो आउँदाखेरि हामी पहाडमा बसेका मान्छेहरूले एक त काठमाडौँको नजिकै सुरुङ मार्ग भनेपछि त 6-8 मिनट 10 मिनटको बिचमा त काठमाडौँ पुगिने, यहाँनिर एउटा सिटीको निर्माण हुनसक्छ जस्तो एउटा सोचाइ आएको थियो। पहिला साह्रै खुसी लागे पनि हो यो लाग्दा। अनि बिचमा आइपुग्यो नि यो 7-8 वर्षको पिरियडमा अलि दिक्क लाग्दै पनि भयो। किन भन्नुहोस् न, केही पनि नभएर अलिक दिक्क लाग्ने भयो। अहिले यतिखेर आएर हेर्दाखेरि त पोहोर जुन सरकारबाट अर्थमन्त्रीज्यूले यहाँ छोटेको रकम छ भन्ने सुनेको थियो, काम कहाँ भयो, के भयो, कसो भयो, हामीलाई त्यो पनि यो थाहा छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गएका बेला पनि यो सुरुङ मार्ग लगायत अन्य आयोजनाहरू बनाउने विषय सम्झौता भएको थियो। त्यसपछि गत आर्थिक वर्ष मात्रै चिनिया पक्षले फिजिबिलिटी स्टडीका लागि नेपाललाई इम्प्लिमेन्टेसन एग्रिमेन्टको मस्यौदा पठाएको थियो। त्यसपछि नेपाली पक्षले विस्तृत अध्ययन प्रतिवेदनका लागि सम्झौता गर्नुपर्ने हो, जुन अहिलेसम्म पनि टुङ्गो नलागेको देखिन्छ। त्यसैले बाहिर केही काम नभएको जस्तो पनि अवश्य देखिएको हो।
टोखा छरेको कुरो सुन्न थालेको चाहिँ 10-12 वर्ष भयो। अहिले यो इस्टिमेट हुनको लागि बजेट छुट्याएको छ, काम अब सुरु हुँदै जान्छ बिस्तारै भन्ने सुन्न थालेको चाहिँ 6-7 वर्ष भयो। अब त्यही क्रममा अहिलेसम्म अब बजेट छुट्टिन थाल्यो भन्ने हुँदै आउँदाखेरि अब अहिलेसम्म बजेट त छुट्यो, कता छुट्यो कता छुट्यो, काहीँ काम सुरु भए चाहिँ काहीँ केही देखिँदैन। अब जो आउँछन् अब के राजनीतिक केन्द्रीय नेताहरू आयो भने अब यहाँ यसो हुँदैछ उसो हुँदैछ, काम अब हुन्छ भन्ने कुराहरू गर्छन्। अब हुने चाहिँ कहिले पनि खै अहिलेसम्म सुरुवात छैन। भइदिए हुन्थ्यो, छिटो भइदिए हुन्थ्यो भन्ने आशा हामी यहाँका स्थानीय हामीहरूको लागि हो। तर हाम्रो यो ठाउँको लागि मात्र नभएर यो अब केरुङसम्म पुग्ने भए हुनाले अब राष्ट्रिय व्यापारिक मार्गको हिसाबले पनि यसलाई अति महत्त्वपूर्ण छ भन्ने हामीले ठानेका छौँ होइन। त्यसको साथसाथै अब यहाँको मान्छेहरूले पनि यहीँबाट चाहिँ अब सुरुङ मार्ग भइदियो भने यहाँको जग्गा जमिन, यहाँको कृषि उत्पादन आदिमा किसानले अलिक बढी राहत पाउने हुन्थ्यो भन्ने हामीलाई लागेको हो। र रोजगारीको पनि अलिकता यहाँ अरू अन्य रोजगारी भनौँ न, औद्योगिक कल कारखाना उद्योग धन्दा आदिको पनि अलिकति बाटो खुल्थ्यो। त्यसबाट पनि अब यहाँको विकासको लागि अलिकता उज्यालो बाटोतिर लम्किन पाइन्थ्यो भन्ने थियो। अब लाग्थ्यो, हामीलाई लागेको छ सबै यहाँ स्थानीयहरूको कुरो। तर केन्द्रीय सरकारले चाहिँ कुरो मात्रै गर्छ, काम कहिले गर्दैन। अब के हो के अन्यल यो।
म निस्किहालेँ।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नुवाकोटको लागि त यो सुरुङ मार्ग भइदियो भनेदेखि त एउटा उज्यालो, एउटा बत्ती त धपक्कै बले जस्तो भइहाल्यो नि, होइन? हरेक क्षेत्र, शिक्षा, स्वास्थ्य, उद्योग धन्दा, यी हरेक कुरोमा यहाँ त सहजता हुँदै आइहाल्यो नि। त्यसले गर्दाखेरि यहाँको ग्रामीण मानिसहरूको पनि आर्थिक उन्नति चाहिँ छिटै नै हुने सम्भावना थियो, होइन? त्यसले गर्दाखेरि यो चाहिँ अब अति नै महत्त्वपूर्ण त हो, अब काम हुनु पर्यो। सपना अधुरो रहँदा त अब यो हाम्रो पालामा हुने कुरो रहेछ, यो चुनाव यो दलीय नेताहरूले आफ्नो ढङ्गले भोट लिने मात्र, जनतालाई झुक्याउने मात्र हुँदो रहेछ भने जस्तो पनि धेरैलाई त्यसरी पनि लागिरहेछ, हामीलाई पनि त्यही लागिरहेछ कि किन केही त काम सुरुवात भए हुन देख्न पाउनु पर्थ्यो नि, कामै कहिले पनि सुरुवात हुँदैन। अब अहिले पनि त्यस्तै होला, होइन? अहिले पनि थोरै, अहिले त झन् थोरै रकम छुट्याएको छ, गत सालको भन्दा पनि यो साल अझ एकदम थोरै रकम छुट्टिएको छ भन्ने छ। अब त्यो अघिल्लो आर्थिक वर्षमा धेरै रकम छुट्टिँदा त केही काम भएन भने अब अहिले त त्योभन्दा त धेरै न्यून रकम छुट्टिएको भन्ने कुरो आएको छ। त्यसले पनि खासै त्यो नहुने होला कि भन्ने जस्तो पनि लाग्छ। नभए थोरै रकमले नि हुने हो कि अब त्यो त राज्य केन्द्रीय सरकारले कसरी यसलाई यो कुरोलाई अघि बढाउँछ त्यो त उसकै कुरो नै अघि बढ्यो रह्यो।
अहिलेको बालेन सरकारले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेटमा पनि टोखा–छहरे सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययनको कामलाई अगाडि बढाउने कुरा उल्लेख गरेको छ र यसले अहिले जनताहरूमा झन ठुलो आशा जगाएको देखिन्छ। अब यसको निर्माणका लागि बालेन सरकारले कसरी काम अगाडि बढाउनेछ त्यो भने हेर्न बाँकी छ। क्यामेराम्यान नवीन भण्डारीका साथमा अङ्कुश विष्ट, लोकान्तर, नुवाकोट।